बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 9 तारिक यस बिहानीको समयमा आजको वचन अनौठो पुनर्स्थापना। तब मैले लाँदै नलगेको चिज फिर्ता गरेँ। भजन सङ्ग्रह 69:4 मा लेखिएको छ। आफूले नलगेको कुरा फर्काइदिनु नै एउटा साँचो क्रिस्चियन स्वभाव हो। सुन्दा अनौठो लाग्छ होइन र? यो के भनेको? शैतानले हामीबाट स्वास्थ्य, आनन्द, प्रेम, शान्ति इत्यादि खोसेर लग्यो, तर येशूले ती सबै हामीलाई फर्काइदिनु भयो। यही सेवकाई नै हामीलाई सुम्पिएको छ। यदि कसैले तपाईँलाई घृणा गर्छ भने यसको अर्थ शैतानले त्यस व्यक्तिबाट प्रेम खोसेर लगेको छ। त्यसकारण ऊ पक्कै पनि दयनीय हुनुपर्दछ। तब तपाईँले के गर्नुपर्दछ त? यदि तपाईँ परमेश्वरको साँचो छोरा हुनुहुन्छ भने तपाईँले उसलाई विशेष प्रेम देखाएर उसले गुमाएको प्रेम तपाईँले फर्काउनुहुनेछ। यदि तपाईँ उसलाई प्रेम गर्न सक्नुहुन्न र उसको भलाइ गर्न सक्नुहुन्न भने यसको अर्थ शैतानले सबैभन्दा ठुलो र महत्त्वपूर्ण गुण प्रेम तपाईँबाट खोसेर लगेको छ। अब आशा, विश्वास र प्रेम यी तीन रहन्छन्, तर यीमध्ये सबैभन्दा ठुलो चाहिँ प्रेम हो। पहिलो कोरिन्थी 13:13 ले भन्दछ। शैतानले करोडौँ प्राणहरूबाट प्रेम खोसेर लगेको छ। तिनीहरू साँचो प्रेम रहित भएका छन्। शैतानले खोसेर लगेको अनि संसारले दिन नसकेको ईश्वरीय प्रेम, क्षमाशील प्रेम हामी तिनीहरूलाई फर्काइदिउँ। मानिसहरूबाट, परिवारबाट, घरबाट शान्ति खोसेर लाने कार्यमा पनि शैतान सक्रिय रहेको छ। त्यसैले हामी जुनसुकै ठाउँमा गए तापनि मानिसहरूलाई शान्ति फर्काइदिने काममा हामी लागिरहौँ। येशूले आफ्नो क्रुसको मृत्युद्वारा शान्ति बनाउनुभयो। त्यसैले हामीले पनि आफ्नो स्वार्थ, हित आदि बलिदान गरेर शान्ति बनाउनेहरू भएको येशू चाहनुहुन्छ। हामी कतिजना येशूसित भन्न सक्छौँ, मैले लाँदै नलगेको चिज फर्काइदिएँ। आमेन। Praise the Lord.